भाइ त्यति 35-40 वर्ष उमेर त हामी बाउ भएको छैन, धेरैले बाउ भन्दा अप्ठ्यारो भयो भने यसले हामी दाजुभाइ राखौँ भन्ने भयो। अनि त्यसपछि यसलाई दाजुभाइ मात्र संयुक्त दाजुभाई सङ्गति राख्यो। त्यसपछि अर्को हामीले हेऱ्यौँ भने यसलाई के अरे हामीले सुसमाचारी अन्तर्मिलन समारोह दाजुभाइ भनेर हाम्रो दाजुभाइको अघि राख्यौँ मैले। कतिलाई पुरानो थाहा होला, तपाईँले भन्नु नसके पनि यसको स्पष्ट प्रकारको जानकारी मसँग छ। यसैले मलाई भन्न सजिलो छ, एकदम ढुक्क परेर मैले भन्न यहाँ वचन तोड्नको लागि अर्थात् त्यो दाजुभाइको विषयमा भन्नको लागि मलाई निर्धक्क हुन्छ, किनभने तपाईँलाई यो कुरा भन्दा भन्दा तपाईँले चाल पाइसक्नुभयो त्यो को व्यक्ति, बाँसबारी मण्डलीको ऐतिहासिक दाजुभाइ सङ्गतिको सुरुवात गर्ने व्यक्ति को हो।
राजेन्द्र लामा।
यहाँ मैले वचन मेरै भएको देखेर त म त स्तब्ध भएँ। दाजुभाइ सङ्गति सुरु गर्न लाग्यो, मलाई एक प्रकारले भित्र खुसी पनि लाग्यो। यो कसरी गर्नुभयो, उहाँहरू दुईजना आएर भन्नुभयो, पालो मण्डली भेट्न आउनुभएपछि मैले यो कुरा अलिकति पृष्ठभूमि भन्नु खोजेको। यदि यसलाई साँच्चै तपाईँले फेरि त्यही 59 सालको अन्तिमतिर र 60 सालमा त्यसलाई संस्थागत रूपमा गर्नुभयो भने यो 22 सालले हेर्नुहोस् त उल्टै फेरि भन्दैछ संयुक्त दाजु सङ्गति। अनि यसलाई जीवित राख्नको लागि जो आज कसले गर्न सकेनन्, तर म धन्यवाद दिन्छु यो टुपेक सिलुवान मण्डलीले गर्यो यो काम।
आमेन, आमेन,
यो दोस्रो चरण हो, दोस्रो पुस्ता भन्छ यसलाई। सम्झिराख्नु आजको मितिबाट 2022 साल असोजको 4 गतेको दिन स्मरण गर्नुहोस्। यो 59 सालको दिनको र आज 22 सालको संस्थापक त्यसरी जानुभयो। त्यसलाई विभिन्न कालखण्ड पार गर्दै अनि 65 सालमा पुगेपछि 66 साल पुगेको छ, 66 67 बेलामा त्यति बेला के भयो, दाजुभाइहरू के के भयो, के के भयो मलाई थाहा भयो। त्यो पनि भन्न मन लागेको थियो। फेरि अलिकति यो सन्दर्भ विशेष आज वचनको दाजुभाइको लागि इन्करेजमेन्ट अर्थात् उत्साहको लागि मैले दिनुपर्ने भएर यो भन्नु पर्यो। अनि यो कुरा मलाई एकदम प्रष्ट थाहा छ। यो कुराहरू तपाईँलाई चाहिन्छ भने यसभित्र लेखहरू छ, सुरुवात कसरी भएको थियो, कसले के भनेको थियो, यसमा वचन कसले प्रचार गरे आदि त्यो पनि यहाँभित्र लेखमा छ। मेरो सानसानो डायरी उपन्यास राखेको छ त्यो। म धन्यवाद दिन्छु व्यक्तिगत रूपमा, किनकि त्यति बेलामा जसरी हामीले गऱ्यौँ आज अब सुरु गरेको छ। म विशेष धन्यवाद साथै यहाँहरूलाई आजको यो सुरुवाती दिनको लागि हार्दिक बधाई दिँदछु र तपाईँले सुरुवात गर्नुहोस्, यसलाई निरन्तर गर्नुहोस्। यसलाई चुनौतीहरू, विभिन्न समस्या, विभिन्न अप्ठ्यारो परिस्थिति भए पनि यसलाई तपाईँले सोच्नुहोस्। यदि हामीले यो सुरुवात गरेको छ भने यसलाई चाहिँ अन्त्य गर्ने चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ।
आमेन।
त्यसलाई अब नछोड्नुहोस्, नछोड्नुहोस्, यसलाई राखिराख्नुहोस्। आउँदो पुस्ताले भन्ने छ हामीले कहाँबाट सुरु गरेको थियौँ, के भएको थियो भने यो भर्खर यो फिलिप भन्ने गिटार वचन के भयो।